देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2023 जेठको 20 गते बुधबार, अहिले बिहानको 6 बजेर 12 मिनट गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गम, यो गौरीशङ्कर सङ्गम नामको नदीमा आएर आजको विषय सामग्रीहरू मैले यहीँबाट नै पठाउन गइरहेको छु। हामीले हाम्रो सनातन धर्मलाई संरक्षण गर्नका लागि वैदिक विज्ञानको बाटो समाउँदै गर्दा हामीले अग्निलाई, धरतीलाई, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश, यी अष्ट प्रकृतिहरूको अष्ट सिद्धिहरूलाई प्राप्ति गर्ने ती स्तुति र आह्वानहरूलाई अभ्यास गर्न गइरहेका छौँ। र हामीले आफूलाई नै विचार गरेर आफूमै ईश्वरको अनुभव गर्ने बाटोलाई रोज्न पुगेको हुनाले म त्यो दिनलाई स्मरण गर्छु जुन दिन मैले यो तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, ती देवकार्य देवालयहरूलाई सिद्ध शक्तिपीठको रूपमा परिचय गराउनका निमित्त आज अत्यन्त आवश्यक परिरहेको छ। त्यसैले ती देवालयहरूमा जो कोही पनि दोषी अग्निको दृष्टिमा, धरतीको दृष्टिमा र तीर्थको दृष्टिमा देखिनेछन् र मूल्याङ्कन गरिनेछ, त्यति बेला त्यो दोषीहरूको वंशमा यस्तो इतिहास कालखण्डमा परिस्थिति आउनेछ। त्यति बेला त्यो नस्ल वंशमा पिण्ड पानी दिने सम्म पनि कोही रहने छैनन् र सबैका घर घरमा ताला लाग्नेछन्। किनकि धरती, अग्नि र माता तत्त्व आक्रोशित भए भने त्यो आक्रोशित दैवी प्रकोपको अगाडि कसैका धनले र कसैका घरले, कसैका सम्पत्तिले कुनै पनि कार्य गर्दैनन्। जुन कुरो हामीले हाम्रो वैदिक इतिहासबाट शिक्षा पाएका छौँ। यो आवाज जनचेतना र जनशिक्षा दिनका निमित्त पठाइँदैछ। हाम्रो नेपाली हिन्दू धर्म समाज आज किन पतनतर्फ गयो र हाम्रो वैदिक सनातन हिन्दू धर्म किन आज हामीलाई सत्य अनुभव गराउन नसक्ने परिस्थितिमा उभियो, हामी यिनै विषयहरूमा विचार गरिरहेका छौँ। किनकि हामीलाई देवी र देवताहरूले विद्या, बुद्धि, बल, सिद्धि दिएनन् भने हामी अन्धविश्वासको भरमा अल्पत्रिएर र भौतारिएर हामीले धर्मको नाममा उल्झिनु पनि हुँदैन। किनकि धर्म गुण हो, धर्म स्वभाव हो, धर्म प्रकृतिको त्यो गुण हो, स्वभाव हो, धर्म हो, त्यो अकाट्य छ। र उसैका बलले यो विश्व जगत मायामय कल्पित भएको छ, जुन प्रकृतिसँग सम्बन्ध राख्दछ। हामी त्यो अग्निलाई खोजिरहेका छौँ, जुन अग्नि विश्व मानव जातिको उदण्डता, मूर्खता, दुष्टता, अधर्मतर्फ गइरहेको त्यो अधर्म वृत्ति बुद्धिहरूको वृद्धि र धर्मको ह्रास, यी सब विषयहरूलाई एक एक विचार गर्दै रहँदा हामीले के बुझिरहेका छौँ भने कि हामीले अग्निलाई स्तुति र आह्वान गर्नुपर्छ। हामीले धरती र तिनको जुन हामीलाई एउटा आश्रय आधार मातृशक्ति हो, त्यसलाई हामीले स्तुति र आह्वान गर्नुपर्छ। त्यति मात्र होइन, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश सबै सबैलाई हामीले प्रकृतिलाई बुझ्नेतर्फ उभिएर स्तुति र आह्वान गर्नुपर्छ। यो जगत केवल मानवको होइन, यो जगतको प्रकृति नियम र न्याय जोसँग बल छ त्यसैको पनि हुँदैन। त्यस्तो हुन्थ्यो भने प्रकृतिले 84 लाख जैविक योनिहरूको सृष्टि गर्ने थिएन। ती 84 लाख जीवहरू एक अर्कामा परिपूरक भएर अस्तित्व रक्षा पनि गर्छन् र आफ्नो अस्तित्व लय गर्दै प्रकृतिमा पनि मिल्छन्। जब म सत्यको खोज गर्न जाँदै थिएँ, धर्मको अनुभव गर्न निक्लँदै थिएँ, त्यति बेला म चक्रतीर्थ काली गण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गम यो पवित्र तीर्थमा घुम्दै घुम्दै 2067 साल फागुन 3 गते मङ्गलबार बिहान यो तीर्थमा आइपुगेको थिएँ। र यो तीर्थ एउटा गौरी र शङ्करको सङ्गम स्थल तीर्थ रहेछ। त्यसै कारणले मलाई अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा मिल्यो र त्यही सङ्कल्प मूर्त रूपमा अब ती देवालयहरूलाई सिद्ध शक्तिपीठको रूपमा परिचय गराउन त ती देवालयहरूमा जो कोही पनि जानेर होस् अथवा नजानेर होस्, अनि त्यो सङ्कल्प गर्नेलाई नै उपेक्षा, अनादर र त्यो अपहेलना गरेर कोही पनि अग्नि, धरती र तीर्थका अगाडि बचौँला यो कसैले पनि सपनामा पनि नसोचे हुन्छ। यो विषय सामग्री जनचेतनाका लागि हो, यो विषय सामग्री इतिहासका लागि हो। किनकि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई निकै राम्ररी देख्न र बुझ्न पाइरहेका छौँ र हामीले हाम्रो सनातन धर्मलाई वकालत गर्दै रहँदा यी सामग्रीहरू अत्यन्तै महत्त्व राख्दैछन्। सबै क्षेत्रमा राजनीति चल्छ त्यसो होइन। देवकार्य देवालय कुनै कुलो, चौतारो, बाटो आदि जस्तो होइन। जब देवालयका दोषहरू लाग्छन् त्यो पत्तै लाग्दैन कि त्यो दोष लागेका वंशहरू कसरी उजाडिन्छन् र कसरी नष्ट हुन्छन्। यो त जब हामी वैदिक इतिहास, ती वैदिक शास्त्रहरूलाई देख्छौँ अनि बल्ल हामीलाई होस आउँछ कि एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाइएका स्थानमा ती देवालयहरूको जो कोही कसैलाई पनि, चाहे त्यो देवालयमा दोष लागोस्, चाहे त्यो त्यस सङ्कल्प गर्ने साधुलाई अनादर, उपेक्षा र उनीहरूको जो हेपाहा भाषाहरू जुन मुखबाट बोल्दैछन् त्यही मुखले भोलि यो बोल्नुपर्नेछ कि हाय हाय हामीले कति अनर्थ गरेछौँ कि हामी देवी र देवताहरूलाई पनि ठग्न र आफ्नो राजनीतिको दबदबाव देखाउन खोजेछौँ, जसका कारणले आज हाम्रो वंश नै उजाडिएर गयो। हाम्रा धन सम्पत्ति ती घर ढोकाहरू ठ्यापठुप्पै बन्द हुने परिस्थितिहरू आयो भनेर त्यो जनसमाजले जब देख्नेछ त्यो इतिहास हो, म रहने छैन। तर मलाई जुन तीर्थले वचन दिएका छन्, मलाई जुन अग्निले वचन दिएका छन्, जुन धरतीले वचन दिएकी छन्, त्यो भाव र विचारलाई, त्यो सुर्तीलाई स्मरण गर्दै जनचेतनाका लागि, जनशिक्षाका लागि मैले यो विशेष सामग्री पठाउँदैछु। देवालयमा दैवी दोष लाग्दैन त्यसो होइन। र अग्नि, धरती, तीर्थ नै जुन देव कार्यहरूलाई प्रेरणा दिन उभिँदैछन् भने त्यहाँ कोही पनि नायिका र नेता बन्छु भनेर जथाभावी बोल्नु र पड्कनु त्यो त इतिहास बोल्नेछ। जब देवालयका दोषहरू लागेर सबै घरहरू उजाडिनेछन्, वंश उजाडिएको खण्डमा घर स्वाभाविक रूपले ताला लाग्नेछ, त्यो इतिहास कालखण्डमा यो जनसमाज बोल्नेछ कि एउटा साधु चक्रतीर्थ काली गण्डकी तर्फबाट आएको थियो, उसले श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको थियो र उसैलाई सताएर, उसैलाई अपमान, उपेक्षा र अनादर गरेर नायिके र नेता बन्न खोज्नेहरू कसरी वंशसहित उजाडिएर गए। जुन दिन बोल्ने समय आउँछ त्यो बेला चन्द्र सूर्य साक्षी छन्, जलवायु साक्षी छन्, अनि धरती र आकाश खित्का छोडेर बोल्ने छन् कि धर्मको मूल्य र मान्यता यस्तै हुने गर्दछ। ती देवालयहरू सिद्ध शक्तिपीठ बनाउनु छ। त्यो कोही कसैलाई निचोरेर अथवा कसैलाई अन्याय र शोषण गरेर होइन, स्वस्फूर्त दयाभावले, सेवाभावले देव कार्य देवालयहरूमा सेवा गर्दा पुण्य मिल्छ भन्ने बुद्धिहरूको साथमा जबसम्म जनचेतना जाग्दैन त्यति बेलासम्म मानिसहरू विरोध गरिरहन्छन्, आफ्नो मूर्खता, दुष्टता, दुर्जनता व्यक्त गरिरहन्छन्। मैले सबै एक एक भाषाहरू बुझ्दिनँ त्यसो होइन, मैले सबैका भाषाहरू बुझ्ने गर्दछु र मैले त्यति बेला पनि बोलेको थिएँ र आज पनि बोल्दैछु। मैले श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिनका निमित्त देव कार्य गर्ने सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको हुँ। हिजो पनि म त्यसै बलले काम गरिरहेको छु र आज पनि र भोलि पनि जबसम्म ती देव कार्य देवालयहरू सिद्ध शक्तिपीठको रूपमा जनसमाजले परिचय पाउने छैन, म नरहौँला, तर मेरो भावले, मेरो सङ्कल्पले र मेरा इष्ट देवी र देवता गौरी शङ्कर अनि ती धरती र अग्निले ध्रुव सत्य छ। ती देवालयहरूका दोषीहरूलाई एक एक नष्ट पारेर यो जनसमाजलाई परिचय सुनिश्चित गराइनेछ। यी आवाजहरू मैले जनचेतना र जनशिक्षाका लागि दिँदैछु, किनकि हामी अन्धविश्वासमा उल्झिएका रहेछौँ। हामी नेपाली बहुदलीय राजनीतिको त्यो कोलाहलमा उल्झिएका रहेछौँ। हामीले हाम्रा पूर्वज ऋषिहरूका शास्त्रहरू र तिनका मूल्य र मान्यताहरूलाई बुझ्नेतर्फ उभिएका रहेनछौँ। हामीले धर्मको लागि योगदान दिन सिकेका रहेनछौँ भन्ने कुरा हाम्रो नेपाली हिन्दू धर्म समाजलाई अब पाठ सिकाउनु आवश्यक देखिरहेको छु। त्यसैले मैले अग्निलाई साक्षी राखेको छु, धरतीलाई साक्षी राखेको छु, तीर्थलाई साक्षी राखेको छु र एउटा भीष्म प्रतिज्ञा र सङ्कल्प पनि लिएको छु कि नेपाली हिन्दू धर्म समाजलाई शोधन गरेरै छान्नु छ। जबसम्म हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्दैनौँ, त्यति बेलासम्म हाम्रो वैदिक सनातन धर्म सङ्कटमुक्त हुन सक्दैन। तपाईँले हाम्रा प्राचीन शास्त्रहरूलाई अध्ययन गर्नुभयो भने त्यो रावण, त्यो दुर्योधन, त्यो कंस, त्यो जरासन्ध अथवा जो कोही पनि ती सबैका सबै कोही महादेवलाई पुकारिरहेका छन् त कोही कसलाई पुकारिरहेका छन् र तिनीहरू पनि सबै हिन्दू परिवेशबाट थिए। तिनीहरू कुनै पनि मुस्लिम र क्रिस्चियन परिवेशबाट थिएन। त्यसैले हिन्दू धर्मलाई पतन गर्ने इतिहास सनातन परम्पराबाट हिन्दूहरूकै भित्र रहने त्यो दुष्ट, दुर्जन, मूर्ख स्वभावहरू नै हो भन्ने विषयलाई तपाईँले आफ्ना वैदिक शास्त्रहरूलाई अध्ययन गर्नुभयो भने स्पष्ट रूपले बोल्नुहुनेछ। हामी यो भन्न खोजेका होइनौँ कि त्यो वैदेशिक जुन विश्वको भू राजनीतिसित जोडिएका जे जति पनि अन्य धर्महरू छन् उनीहरू गोर्खा राज्य नेपाल वेदको यो उर्वर भूमिमा फस्टाउन र मौलाउन सम्भव छ, यो हामीले देखिरहेका छैनौँ। तर जब हाम्रो हिन्दू नै लालची भयो, जब हाम्रो हिन्दू समाज नै फोरियो अनि तिनीहरू मौलाउँछन् भने बाटामा पनि हामीले अध्ययन गरिरहेका छौँ, झारहरू मौलाएर बाटो छेक्ने गर्दछन्। समय आउँछ त्यो बाटोलाई फाडिन्छ र बाटो हिँड्ने योग्य बनाइन्छ। हाम्रो वैदिक सनातन धर्ममा अग्नि छ, वेद छ र ब्राह्मणहरूको जुन वैदिक विज्ञानलाई देख्ने सामर्थ्य छ, त्यो आज ब्राह्मण नै भ्रष्ट भए, ब्राह्मण नै पतित भए, ब्राह्मण नै मतवाली भए, त्यो हामीले हाम्रो वैदिक सनातन धर्मको त्यो शक्ति र सामर्थ्यलाई पाउन सम्भव रहेन। तर हाम्रा पूर्वज ऋषिहरूको अनुभव हो कि जब जब अधर्मको वृद्धि हुन्छ र धर्मको ह्रास हुन्छ, त्यति त्यति बेला प्रकृति क्षोभित हुन्छन्, प्रकृतिको दैवी प्रकोप आरम्भ हुन्छ र त्यस प्रकोपले जलै वृष्टि थलै वृष्टि, जब वर्षा पर्न थाल्छ त्यो जलमा पनि पानी पर्ने गर्दछ, थलमा परेको पानी र जलमा परेको पानीमा भिन्नता छ। एउटाले नदीलाई बढाइदिन्छ र एउटाले धरतीलाई हरियाली बनाइदिन्छ। आज हामी हाम्रो नेपाली हिन्दू धर्म समाजलाई निरन्तर बुझिरहेका छौँ र देखिरहेका छौँ र भीष्म प्रतिज्ञा पनि गरिरहेका छौँ कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई अग्निलाई स्तुति र आह्वान गरेर शोधन गर्नु छ, धरतीलाई स्तुति आह्वान गरेर शोधन गर्नु छ, जललाई स्तुति आह्वान गरेर शोधन गर्नु छ, वायुलाई स्तुति आह्वान गरेर शोधन गर्नु छ। हामीले चन्द्र, सूर्य, प्राण, आकाशलाई स्तुति आह्वान गरेर शोधन गर्नु छ। यो भाषा वैदिक विज्ञानको भाषा हो। यो भाषा एउटा तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देव कार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थको भाषा हो। यो आवाज जनचेतनाका लागि पठाइँदैछ र हामी कोही पनि अन्धविश्वासमा कोही पनि नउल्झौँ। अब विज्ञानको युगमा जाउँ र विज्ञानसँग रहेको विधि र प्रविधिलाई अनुसन्धान गरौँ। हामीलाई अग्नि मिलेको छ, हामीलाई वैदिक शास्त्र मिलेको छ, हामीलाई अझैसम्म हाम्रो सनातन धर्मको मूल बाटो मिल्दैछ भने हामी अन्धविश्वासमा उल्झिनु आवश्यक छैन। मैले त्यही नै बोध गरिरहेको छु र आज मैले यी आवाजहरू व्यक्त गर्दै गर्दा म यस कारणले बोलिरहेको छु कि हाम्रो नेपाली हिन्दू धर्म समाज कति फोरियो, कति दुष्ट, दुर्जन, मूर्खहरू यो हाम्रो नेपाली हिन्दू धर्म समाजभित्र पैदा भए। त्यो पैदा केवल यहाँको बहुदलीय राज्य शासनले गराएको हो र जबसम्म हामीले हाम्रो जनसमाजलाई जनचेतना दिनका निमित्त दैवी शक्ति र दैवी ऊर्जा, दैवी बलहरूको प्रयोग देख्न सक्दैनौँ, त्यति बेलासम्म कोही पनि कसैका पनि ती आवाजहरूले अब कोही पनि परिवर्तन हुनेवाला छैनन्। अब परिवर्तन प्रकृति क्षोभित भएर उसले दुष्ट, दुर्जन, मूर्ख, अधर्मीहरूलाई नष्ट गर्ने सामर्थ्य राख्छन् भने मात्रै यो राष्ट्र सुध्रन सम्भव छ। होइन भने तपाईहरू हजारौँ प्रयास गर्नुहोस्, अब यो राष्ट्र सुध्रनेवाला छैन। किनकि यहाँ जुन प्रकारको व्यथितिको बहुदलीय राज्य शासनले जुन प्रकारले हाम्रो धर्म, समाज र शासनलाई धमिल्याएको छ, अब त्यसलाई सङ्लो बनाउनका निमित्त त हामीलाई निकै प्रयास गर्नुपर्छ, निकै धैर्यता राख्नुपर्छ र हामीले हाम्रो वैदिक विज्ञानको बाटोलाई समाएर अग्नि र धरतीका सिद्धिहरूलाई प्रयोग गर्न सक्नुपर्छ। त्यसैले मैले एउटा यस्तो विचारहरू जनचेतनाका निमित्त पस्किरहेको छु कि हामी आफूलाई नेपाली हिन्दू भन्न पनि अब घिन लाग्ने परिस्थिति आइसक्यो। त्यसैले अब हामीले हाम्रो सनातन धर्मलाई हामीले देख्न बाँकी छ, ती अग्निलाई देख्न बाँकी छ, ती धरतीलाई देख्न बाँकी छ, ती जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशलाई देख्न बाँकी छ कि उनीहरू कसरी प्रकृतिको दैवी प्रकोपको रूपमा आउँछन् र अधर्मीहरूलाई नष्ट पार्छन् र धर्मको ह्रासलाई बचाउँछन्। हामीलाई हाम्रो सनातन धर्म, यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो, विश्व मानव समुदायलाई परिचय गराउनु परेको नाताले मैले यी आवाजहरू भोलिको इतिहासका लागि एउटा कुनै चक्रतीर्थ काली गण्डकीको त्यस पवित्र तीर्थमा घुम्ने आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थलाई श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमले खै किन प्रेरणा दिए र उसले यो तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प गर्यो, सङ्कल्प बुद्धि प्रेरणा पायो। जनसमाजले त्यो वातावरणलाई जुन प्रकारले उनीहरूले बुझ्न पाएनन्, त्यसै कारणले मैले यो जनचेतना र जनशिक्षा दिन यी आवाजहरू पठाइरहेको छु। इतिहास बोल्नेछ, जो कोही पनि ती देवालयका दोषीहरू र त्यो साधुलाई सङ्कल्प गर्ने साधुलाई अनादर, उपेक्षा, हेपाहा व्यवहार गर्नेहरू छन्, त्यो वंश नस्ल सबका सब उजाडिएर अवश्यमेव जान्छन्। यो तीर्थको भाषा हो। यो तीर्थले मलाई बोलिरहेको छ, अहिले पनि गुन्जिरहेको छ कि धैर्यता राख्नु, समय आफै बोल्नेछ। र ती देव कार्य देवालयहरू ध्रुव सत्य सिद्ध शक्तिपीठको रूपमा परिचय पनि हुनेछन्। दुष्ट, दुर्जन, मूर्ख जे जति पनि जघन्य अपराधीहरू छन् तिनलाई अग्नि, धरती र तीर्थले जब जब मूल्याङ्कन गरेर एक एक छाँटेर मिल्काउन थाल्नेछन्, त्यति बेला यी आवाजहरू वैदिक सनातन धर्मको वकालत गर्ने उस साधुका आवाजहरू अहिले बहुल सङ्ख्याको कोलाहल र ती पड्काइले मात्र रोकिँदैन। जब अग्नि र धरती आक्रोशित भएर जब दोषीहरूलाई नष्ट पारिन थाल्छ, त्यति बेला साधु नरहन पनि सक्छ, तर धरती, अग्नि र तीर्थले सत्य र धर्मलाई न्याय दिनेछन् र त्यो कुनै साधु सिद्ध सङ्कल्प भएको साधु थियो भनेर इतिहासले परिचय पनि पाउनेछ। त्यसैका लागि मैले यी विषय सामग्रीहरू यो तीर्थलाई सुनाइरहेको छु र यी तीर्थले मलाई दिएका वचनहरूलाई स्मरण गर्दै म त्यसै स्मरणलाई अनुवादको रूपमा जनचेतना र जनशिक्षाका लागि व्यक्त पनि गरिरहेको छु। हाम्रो नेपाली हिन्दू धर्म समाज अर्को कोही आएर पतन भएको होइन कि यो नेपाली हिन्दू धर्म समाजलाई पतन गर्ने यहाँका नेपाली हिन्दू समाजकै तिनै मान्छेहरू हुन्। जसरी हिजो हामीले हाम्रा वैदिक इतिहासहरूमा देख्छौँ, ती कंस, ती रावण, ती दुर्योधन, ती जरासन्ध, ती जे जति पनि दुष्ट दुर्जन मूर्खहरू थिए, त्यो बाहिर अन्यत्रबाट आएका होइनन्। त्यसै प्रकारले अहिले पनि त्यही नै छ भन्दै मैले आजको यो विचार निर्झरी आवाजलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।